विष्णु माझी र मैले गएको थियौँ। त्यतिखेर 1500 दिएको थिएँ मैले उहाँलाई पारिश्रमिक,
विष्णु माझीको पारिश्रमिक 1500।
1500 दिएको थिएँ होइन। आइन् त्यहाँ, अनि मैले ए के छ बहिनी भनेर भने, ठिक छ दाइ नमस्कार भनिन्, त्यति भनिन्, भित्र गइन्।
यसले
सबैले देख्न पाउनुपर्छ भन्ने दर्शकहरूको माग हो। त्यो मागलाई उहाँले चाहिँ क्यासमा परिणत गर्न चाहनु भएको छ सुन्दरमणि अधिकारीले।
पैसामा।
यदि सुन्दरमणि नहुँदो हो त विष्णु माझी कुनै दोहोरी साँझमा गएर बस्ने गायक हुन सक्थिन्। एउटा श्रीमती नै बनाउनु भयो एउटा कलाकारलाई। पहिला उहाँ दोहोरी प्रतियोगितामा लिएर हिँड्ने प्रतियोगी साथी बनाउनु भयो।
ए
8-10 वर्ष उहाँहरू सँगसँगै बस्नुभयो। सँगसँगै बसिसकेपछि बिहे हुनुभन्दा पहिला नै सुन्दरमणिजीले आफ्नो किसिमले महिलालाई चाहिँ जुन खालको संरक्षण दिनुभयो पनि हामीले अवस्था त बुझिरहेको हुन्छौँ त, यही खाल्टोभित्र त छौँ हामी होइन। कसलाई कहाँ के भयो भने त एकछिनमा फैलिन्छ नि त। महिला हिंसामा छिन् अथवा सुन्दरमणि अधिकारीले उनलाई बन्देज बनाएर राखेका छन् भन्ने कुराको म विश्वास गर्न सक्दिनँ। उनी बन्धक छिन् जस्तो मलाई लाग्दैन। उनी आफ्नो परिवारसँग छिन्, बच्चा पाएर बसेछिन्, सुन्दरमणिसँग आनन्द खुसी छिन् भन्ने उनले योभन्दा पहिला पनि कुरा आइसकेको थियो। उनी स्याङ्जा जिल्लाको जिल्ला प्रशासनमा गएर पनि म खुसी छु भनेर भनिसकिन् भने अब धेरै चासो किन दिने हो? मात्रै फरक के हो भने कोच गर्दै लानुभयो आफ्नो श्रीमतीलाई, आफ्नो गर्लफ्रेन्डलाई त्यो खालको कोच गर्न नै पाइयो, यसरी काम गरौँ भन्न पाइएन। तर सुन्दरजीले के हो भने सबैले गाउन नसक्ने खालको होइन रेट राखिदिनु भयो क्या, सबैले तिर्न नसक्ने रेट राखिदिनु भयो, त्यो चाहिँ गलत कुरा हो। त सुन्दर के अरे विष्णु माझी अहिले पनि आएर सबैसँग बसेर टिकटक बनाएर हिँड्नुपर्छ भन्ने छैन होइन। बाटोमा चाहिँ देखे जति मान्छेसँग भेट्नुपर्छ भन्ने छैन। आफ्नो एउटा आफ्नो स्ट्यान्डर्ड कायम गर्नुपर्छ। खै त हामी हल्का छौँ, जोसँग पनि फोटो खिच्छौँ, हामी पनि एउटा सेलिब्रिटी हो नि त, सर्जक हो अथवा एउटा कलाकार हो। अब लुकेको चिजको महत्त्व हुन्छ होइन, पर्दाभित्रको चिजको महत्त्व हुन्छ, देखिहाल्यो भने महत्त्व कम हुन्छ भनेर बाहिर नआउनु भएको मात्रै हो। त्यस्तो छ जस्तो त्यस्तो बन्धक बनाएर राखेको छ जस्तो लाग्दैन होइन। अहिले तिर्न नसकेर हो, आउँथे होइन। विष्णु माझीले सहज तिर्न सक्ने 50,000 जति रेटमा गाइदिए भए विष्णु माझीको वर्षमा अब
ठेकी नसक्ने गीत आउँथ्यो होला।
50-60वटा गीत चाहिँ आउँथे यही कन्डिसनमा पनि, किनकि उहाँको स्वरलाई पैसा तिर्न मन खान्न। अब त 2 लाख 3 लाख त कसले तिर्न सक्छ त नि। दाउरा चिर्ने एउटा दाउरेले दाउराको बन्चरोले दाउराको कहाँनिर हान्छ त्यो फक्लेर पर्छ भन्ने कुरा चाहिँ विचार गरे हुन्छ क्या। जहाँ पाए त्यहीँ हान्दैन नि, उसले ठिक राखेर यतापट्टि सिरानी राखेर बन्चरोले हानेपछि त्यो फक्लेर पर्छ। विष्णु माझीको तरिका त्यही हो। पनि हामीले अवस्था त बुझिरहेको हुन्छौँ त, यही खाल्टोभित्र त छौँ हामी होइन। कसलाई कहाँ के भयो भने त एकछिनमा फैलिन्छ नि त।
सम्पूर्ण दोहोरी कलाकारको त कलाकारहरूले पनि थाहा हुन्छ।
र विष्णु माझीलाई चाहिँ सुन्दरमणि अधिकारीलाई पिट्नु पऱ्यो आज भन्ने सुनेको छैन कि, आज विष्णु माझीले के अरे खान पाइनन् भन्ने सुनेको छैन के अरे होइन। मान्छे बस्ने ठाउँमै त बस्नु भएको छ उहाँहरू पनि, कुनै दुलोभित्र गएर के अरे लादेन जस्तो त बस्नु भएन, लुकेर त बस्नु भएको छैन, जङ्गल बसेर त बस्नु भएन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ विष्णु माझी आउनु होला कुनै दिन, उहाँ आउनुहुन्छ आफू देखिनको लागि 15-20 हजार टिकट राखेर, भनौँ न 50,000 टिकट राखेर आउनु होला। एउटा सेलिब्रिटीले त्यो गर्न पायो। फेरि अर्को कुरो उहाँ देखिनै पर्छ भन्ने छैन। उहाँ स्वरको रानी हो, उहाँले गाउनुपर्छ, उहाँले स्वर दिनुहुन्छ, उहाँ देख्नै पर्छ भन्ने छैन। विष्णु माझीसँग मैले 8-10 वटा गीत गरेँ होला। विष्णु माझीसँग चाहिँ एउटा मूलको चिसो पानीले सबभन्दा पहिला मैले आफैले गाएको गीत छ, मूलको चिसो पानीले तिर्खा मेटायो भन्ने।
हजुर हजुर।
त्यति बेला चाहिँ विष्णु माझी खुलम खुल्ला रूपमा हिँड्नुहुन्थ्यो।
ए कति वर्ष अगाडिको कुरा त यो?
उहाँ ढाक्नु यो 60 सालतिर, 61 सालतिर हो, 61 सालतिरको कुरा हो।
हजुर
मूलको चिसो पानीले तिर्खा मेटायो भन्ने गीत मैले गाएको छु विष्णुसँग।
हजुर
त्यसपछि दहीको टिकाले भन्ने गरियो 62-63तिर।
हजुर
त्यसपछि चाहिँ घामको सामु जुन मधुरो भन्ने गरियो
हजुर
जे होस् 5-7 वटा। अर्को एउटा यो जीवनको एउटा कथा छ भन्ने गरियो। त्यति बेला चाहिँ कुलेन्द्रजीले र विष्णुले गाउनुभएको थियो, मैले पनि गाएको थिएँ त्यसमा। दुईजनाले गाउनु चलन थियो नि, केटाहरू प्रायः केटीहरू दुई दुईजनाले गाउनु चलन थियो नि।
हजुर।
अनि आँखैको झलमला भन्ने गीत एउटा थियो त्यो, तर त्यो एल्बम चाहिँ निस्केन त्यो। त्यसपछि त्यो आँखैको झलमला भन्ने गीत चाहिँ निस्केन विष्णुले गाएको।
ए
त्यो अझै पनि धौलागिरी क्यासेट सेन्टरले लगानी गरे हो, उतै होला।
त्यतिखेर विष्णु माझीको पारिश्रमिक कति थियो दाइ?
मैले धेरैमा दिँदाखेरि 10,000, अन्तिममा 10,000 दिएको।
ए
त्यसपछि उनको मेरो सहकार्य भएन। त्यसपछि उनले स्वाट्टै 50,000 बनाइन्। 50,000 तिर्ने अब हैसियत भएन,
हजुर।
नतिरौँ होला 50,000 भन्ने खालको नि भयो। मैले त्यतिखेर आफ्नो मनै पनि त्यो 50,000 त धेरै हो इन्डस्ट्रीमा, किनभने यो त सबै चल्ने चलाउने हो नि त।
दोहोरी क्षेत्रमै सबैभन्दा बढी होला त्यतिखेर पनि।
सबैभन्दा सबै क्षेत्रमा हो नि, दोहोरी क्षेत्रमा नभएर आधुनिक फिल्मी पप सब सबै गाउँमा सबैभन्दा बढी नै हो,
अहिले पनि उहाँको पारिश्रमिक बढी नै छ, सबैभन्दा बढी नै छ।
बढी नै छ। त्यो चाहिँ मलाई ठिक लागेको छैन खास, त्यो कुराको म विरोधी छु।
ए
किनभने विष्णु अब एउटा कलाकार हो, हाम्रो बहिनी हो, उनी अहिले चाहिँ लुकेर बसेका छिन्। लुकेर बसे पनि दर्शकहरूको माया उति नै छ उनलाई होइन। तर त्यो स्वात्तै धेरै यो बजारले थेग्ने भन्दा बढी।
मैले यसैमा हजुरसँग म योभन्दा अगाडिका विगतका कुराहरू जोड्न चाहेँ।
हजुर।
तपाईँले त्यतिखेर सहकार्य गरिसकेपछि तपाईँहरूले स्टुडियोमा पनि ल्याएर थुप्रै गीत आफ्नै स्टुडियोमा रेकर्ड गर्नुभएको होला, स्टुडियो सञ्चालक हुनुहुन्छ। स्टुडियोमा लगभग कति वर्ष हजुरलाई थाहा भयो अनुसार कति सालदेखि विष्णु माझीले आफ्नो फेस लुकाउन थालेको, यसरी सार्वजनिक हिँड्न छोडेको, हजुरहरूलाई भनौँ न फोटो खिच्न अन्य कुरामा प्रतिबन्ध लगाउनु भएको, हजुरहरूले चाहिँ कति वर्षदेखि यो कुराहरू रियलाइज गर्दै हुनुहुन्छ हजुरलाई थाहा भए अनुसार?
65 64 65मा एउटा हामीले माया लाएको होइन र भन्ने गीत गरेको थिएँ मैले विष्णुसँग। त्यसमा मेरो एरेन्जर मात्रै हो, उता अनामनगरको स्टुडियोमा एरेन्ज गरेको थियौँ। हामीले माया लाएको छैन र भन्ने अलङ्कार स्टुडियोमा रेकर्ड गर्दाखेरि त्यतिखेर तिनी खुल्लै रूपमै हिँड्थिन्, आउँथिन् अनि गाइन्।
65 सालको कुरा।
65तिर हो, 65तिर।
हजुर।
त्यसपछि एक डेढ वर्ष म बाहिर भएँ, आउँदाखेरि उनलाई बुर्काले ढाकिसकेको थियो।
ए
त्यसपछि मेरो भेट भएको छैन होइन।
ए
एकचोटि पछि भयो, एकचोटि प्रिज्मा स्टुडियोमा पछि भयो। अनि आनी बानी पुरै बदलिएको थियो भनौँ न, अलिक फरकै। दाइ नमस्कार भनिन्, त्यसपछि सट्टभित्र पसिन्।
ए
मैले के छ बहिनी भनेपछि मात्र दाइ नमस्कार भन्छन्।
त्यो स्टुडियोमा तपाईँले एक वर्षपछि विष्णु माझीलाई पाउँदाखेरि त्यो स्टुडियोमा गीत गाउँदाखेरि बुर्का फुकाउने चलन थियो कि थिएन?
2 वर्षपछि
बुर्का फुकाउँथ्यो कि फुकाउँथेन कुनै विष्णु माझीले?
होइन आइन् त्यहाँ। अनि मैले ए के छ बहिनी भनेर भने, ठिक छ दाइ नमस्कार भनिन्, त्यति भनिन्, भित्र गइन्, ढोका सोका लाइन्। त्यसपछि भित्रबाट ढोका लाग्यो, अब लाएर गाउँछिन् भन्ने कुरा आयो होइन। ढोका लाएर गाउँछिन् उनले त भन्यो। हामीले फेरि के फिल गऱ्यौँ भने अब त्यो धेरै मान्छे भयो भने होइन, धेरै मान्छे भयो भने डिस्टर्ब हुन्छ भन्ने हिसाबले चाहिँ लगाएको होला भन्ने खालको भयो।
हो।
अलिक पछि पछि फेरि के हो भने केही समयपछि विष्णुले चाहिँ कसैसँग देखिँदैन, उनी आइन् भने सकभर मान्छे चाहिँ त्यहाँबाट स्टुडियोवाला मान्छेहरूले लखेट्नुपर्छ भन्ने खालका कुराहरू पनि आए।
ए
त्यसपछि मैले चाहिँ खासै विष्णुलाई जोड पनि गरिनँ, विष्णुले गाउनुपर्छ भनेर गरिनँ, किनभने मान्छेले तिर्नै सक्थेनन्।
ओ
अब हामी मसँग एरेन्ज गर्न आउने मान्छेहरू विष्णुको पैसा तिर्न सक्ने मान्छेहरू पनि आएनन्, विष्णु चाहियो भन्ने नै आएनन्। त्यस कारणले माग भएन।
उहाँको माग पछि समय कम घट्दै त्यसै हजुरहरूकै थुप्रै साथीहरूले पनि यस्तै भनौँ न यही फिल्डमा हुनुहुन्छ, साङ्गीतिक क्षेत्रकै फिल्ड।
होइन, धेरैपल्ट
अरू साथीहरूसँग कुरा गर्दाखेरि धेरैपल्ट गीतहरू गाउँदाखेरि कुलेन्द्र दाई लगायतका व्यक्तिहरूले पनि धेरै गीत गाउनु भएको छ उहाँसँग। उहाँसँगै पनि कुराकानी गर्दाखेरि विष्णु माझीले गीत गाउँदाखेरि सँगै गाउनुहुन्थ्यो या एक्लै आएर सुटुक्क गाएर सुटुक्क निस्किनुहुन्थ्यो, जानकारी भयो?
होइन गाउनुहुन्थ्यो होला, सँगै चाहिँ गाउनु त गाउने सम्बन्धित व्यक्ति त एकजनाभित्र बस्नुहुन्छ होला। अब आजभोलि चाहिँ पहिला त अब विष्णु फ्री रूपमा गाउनु बस्नुहुन्थ्यो, थुप्रै गीत गरियो नि त विष्णुसँग पनि। अब मैले त्यो आफूले गरेको गीतहरूको भने त्यो मैले एरेन्ज गरेको गीतहरू त थुप्रै कति गरियो गरियो थाहै भएन, त्यो बिर्सियो। अनि मैले आफूले गाएको गीतहरूको मात्रै लिस्ट भने मैले आफूले गरेको प्रत्यक्ष। अनि पछिल्लो समय चाहिँ अब त्यो किन गरे कि उनी थाहा भएन, उनी पब्लिक फिगर हुँ भन्ने उनलाई थाहा छ।
मैले यसैमा केन्द्रित रहन चाहेँ, यसैमा जोड्न चाहेँ। धेरै दर्शकवृन्दले के भनेको छ भन्दा चरी जेलैमा भन्ने जुन गीत आएको छ उहाँको पछिल्लो समयमा, यो उहाँको व्यक्तिगत जीवनमा आधारित छ भनेर भनेका छन्। हजुर त स्रष्टा, सर्जक, कलाकार, एरेन्जर, थुप्रै कलाकारलाई जन्माउनु भएको छ। हजुरहरूले नजिकबाट निहालेर बुझ्दाखेरि कि सुन्दरमणि अधिकारीले विष्णुमाथि महिला हिंसा भनौँ न शोषण गरेर बन्देज गराएका हुन् या विष्णु माझीले आफै बस्न चाहेकी हुन्, हजुरहरूले यसलाई त राम्रोसँग बुझ्नु भएको होला। हजुरहरूलाई के लाग्छ दाइ?
जस्तो दाउरा चिर्ने एउटा दाउरेले दाउराको बन्चरोले दाउराको कहाँनिर हान्दाखेरि त्यो फक्लेर पर्छ भन्ने कुरा चाहिँ विचार गरे हुन्छ क्या। जहाँ पाए त्यहीँ हान्दैन नि, उसले ठिक राखेर यतापट्टि सिरानी राखेर बन्चरोले हानेपछि त्यो फक्लेर पर्छ। विष्णु माझीको तरिका त्यही हो। मैले विष्णु माझीलाई महिला हिंसा भएछ भनेर मैले भन्न सक्दिनँ होइन। उनी महिला हिंसामा छिन् अथवा सुन्दरमणि अधिकारीले उनलाई बन्देज बनाएर राखेका छन् भन्ने कुराको म विश्वास गर्न सक्दिनँ। या त मैले नबुझेको पनि हुनसक्छ होइन, मेरो चासो पनि कम हुनसक्छ।
अथवा नबुझेको हुनसक्छ, उनी बन्धक छिन् जस्तो मलाई लाग्दैन होइन। बन्धक यदि छ भने एउटा सामान्य पनि त एउटा सामान्य एकदमै मगजै दिमागै नभएको मान्छेले के अरे उसले पनि जनावरले पनि आफूलाई परेको अप्ठ्यारोमा त उचित चर्चा गराउँछ नि त। उनी आफ्नो परिवारसँग छिन्, बच्चा पाएर बसेछिन्, सुन्दरमणिसँग आनन्द खुसी छिन् भन्ने उनले योभन्दा पहिला पनि कुरा आइसकेको थियो। उनी स्याङ्जा जिल्लाको जिल्ला प्रशासनमा गएर पनि म खुसी छु भनेर भनिसकिन् भने अब धेरै चासो किन दिने हो? मात्रै फरक के हो भने त्यति राम्रो स्वर भएको एउटी चाहिँ हाम्रै एउटी कलाकारलाई सबैले दोहोरी क्षेत्रकै हस्ती हो, सबैले देख्न पाउनुपर्छ भन्ने दर्शकहरूको माग हो।
दोहोरी क्षेत्रकै हस्ती हो एकजना
त्यो मागलाई उहाँले चाहिँ क्यासमा परिणत गर्न चाहनु भएको छ। सुन्दरमणि अधिकारीले
पैसामा।
क्यासमा परिणत गर्न चाहनु भएको छ। देख्दै पनि उहाँले, मैले उहाँ आफैमा राम्रो मान्छे हुनुहुन्छ, राम्रो सर्जक हो सुन्दरमणि, तर एउटा कुरा विरोध के गर्छु भन्नु, उहाँ राम्रो सर्जक हो, राम्रो सर्जक हो।
कसरी यहाँले सुन्दरमणि अधिकारीलाई चाहिँ कसरी चिन्नु भएको छ दाइ?
विष्णु माझीलाई लिएर उहाँले एउटा श्रीमती नै बनाउनु भयो एउटा कलाकारलाई। पहिला उहाँ दोहोरी प्रतियोगितामा लिएर हिँड्ने प्रतियोगी साथी बनाउनु भयो।
ए
8-10 वर्ष उहाँहरू सँगसँगै बस्नुभयो। सँगसँगै बसिसकेपछि बिहे हुनुभन्दा पहिला नै सुन्दरमणिजीले आफ्नो किसिमले महिलालाई चाहिँ जुन खालको संरक्षण दिनुभयो होइन, अनि त्यही किसिमले चाहिँ उहाँले अब कोच गर्दै लानुभयो आफ्नो श्रीमतीलाई, आफ्नो गर्लफ्रेन्डलाई त्यो खालको कोच गर्न नै पाइयो। यसरी काम गरौँ भन्न पाइएन। तर सुन्दरजीले के हो भने सबैले गाउन नसक्ने खालको होइन रेट राखिदिनु भयो क्या, सबैले तिर्न नसक्ने रेट राखिदिनु भयो। त्यो चाहिँ गलत कुरा हो। त सुन्दर के अरे विष्णु माझी अहिले पनि आएर सबैसँग बसेर टिकटक बनाएर हिँड्नुपर्छ भन्ने छैन होइन। बाटोमा चाहिँ देखे जति मान्छेसँग भेट्नुपर्छ भन्ने पनि छैन। आफ्नो एउटा आफ्नो स्ट्यान्डर्ड कायम गर्नुपर्छ। खै त हामी हल्का छौँ, जोसँग पनि फोटो खिच्छौँ, हामी पनि एउटा सेलिब्रिटी हो नि त, सर्जक हो अथवा एउटा कलाकार हो। अब लुकेको चिजको महत्त्व हुन्छ होइन, पर्दाभित्रको चिजको महत्त्व हुन्छ, देखिहाल्यो भने महत्त्व कम हुन्छ भनेर बाहिर नआउनु भएको मात्रै हो। त्यस्तो छ जस्तो त्यस्तो बन्धक बनाएर राखेको छ जस्तो लाग्दैन है हामीलाई।
जस्तै दोहोरी प्रतियोगिता पनि हजुरहरूले दसौँ वर्षदेखि अगाडिदेखि सञ्चालन गर्दै आइराख्नु भएको छ। त्यतिखेर पनि एउटा त्यो क्लिप अहिले भाइरल भएको छ, त्यो सुन्दरमणि अधिकारी र विष्णु माझीले दोहोरी गीत गाएको, त्यो गीतको कतिको याद छ हजुरलाई?
होइन, त्यो गीत त मैले त्यस्तै फेसबुक युट्युबहरूतिरै हेरेँ, मैले प्रत्यक्ष देखेँ होइन। त्यो बुटोल महोत्सवको क्लिप हो रे त्यो चाहिँ, महोत्सवमा प्रतियोगितामा गाउने हिँड्दाखेरिको क्लिप हो रे।
ए महोत्सवको क्लिप।
त्यही चिज हो क्या, अब जे चिज मान्छेले पाउँदैन नि त्यही चिज बढी खोज्छ नि त। विष्णु माझीले देख्न पाएको छैन, विष्णु माझीले कतिखेर देखाउँ कतिखेर देख्नु भएको छ। यहाँ देखिराख्ने मान्छेलाई झ्याउ भइसकेको छ होइन। इन्डस्ट्रीमा म देखेर आम भनेर सारा खर्च गरेर दुनियाँ गरेर मेकअप सेकअप गरेर कपाल सपाल बनाएर होइन, जिउ सिउ बनाएर जिम सिम गरेर आउने मान्छेलाई हेर्न चाहन्न, नदेख्ने मान्छेलाई हेर्न चाहन्छ मान्छे होइन भन त। यहाँ सङ्घर्ष गरे कति कलाकारहरू छन्, दुःख पाएकाहरू सङ्घर्ष गरे कसैले मलाई हेरिदिउन् न भनेर पैसा तिर्छन्, युट्युबमा चाहिँ गीत हाल्छन्, फेसबुकमा लगेर बुस्ट गर्ने भनेर चाहिँ लाखौँ लाख पैसा तिर्छन् र मान्छेले हेर्दैनन्। अब उनी चाहिँ लुक चाहिँ हेर्न चाहन्छन्, यो कस्तो चिज हो यो होइन, जे देखिन्न त्यही हेर्न खोजे मात्रै हो, अहिले केही पनि होइन। विष्णु माझीलाई केही पनि भएन। दर्शकहरूलाई मेरो विश्वासको आधारमा मैले बुझेअनुसार सम्पूर्ण दर्शकहरूलाई के विश्वास दिलाउन चाहन्छु भने पछिल्लो समयसम्म पनि हामीले अवस्था त बुझिरहेको हुन्छौँ त, यही खाल्टोभित्र त छौँ हामी होइन।
हजुर,
कसलाई कहाँ के भयो भने त एकछिनमा फैलिन्छ नि त।
सम्पूर्ण दोहोरी कलाकारको त कलाकारहरूलाई पनि थाहा हुन्छ।
र विष्णु माझीलाई चाहिँ सुन्दरमणि अधिकारीलाई पिट्नु पऱ्यो आज भन्ने सुनेको छैन कि, आज विष्णु माझीले के अरे खान पाइनन् भन्ने सुनिएको छैन के अरे होइन। मान्छे बस्ने ठाउँमै त बस्नु भएको छ उहाँहरू पनि, कुनै दुलोभित्र गएर के अरे लादेन जस्तो त बस्नु भएन, लुकेर त बस्नु भएको छैन, जङ्गल बसेर त बस्नु भएन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ विष्णु माझी आउनु होला कुनै दिन, उहाँ आउनुहुन्छ, आफू देखिनको लागि 15-20 हजार टिकट राखेर, भनौँ न 50,000 टिकट राखेर आउनु होला। एउटा सेलिब्रिटीले त्यो गर्न पायो। फेरि अर्को कुरो उहाँ देखिनै पर्छ भन्ने छैन, उहाँ स्वरको रानी हो, उहाँले गाउनुपर्छ, उहाँले स्वर दिनुहुन्छ, उहाँ देख्नै पर्छ भन्ने छैन।
उहाँको त्यो व्यक्तिगत जीवन हो है।
व्यक्तिगत जीवन हो, व्यक्तिगत जीवन पनि हो नि त होइन, र उहाँ पब्लिक फिगर पनि हो,
तर कलाकार भइसके त, अब कलाकार भइसकेपछि सेलिब्रिटी भइसके त सबैको साझा हो नि त दाइ।
साझा हो उनलाई होइन। तर उहाँ अडियोको चाहिँ मान्छे भएकोले उहाँ नदेखिनै पर्छ भन्ने छैन, कसैलाई करकाप नगरौँ भन्ने चाहिँ हो होइन।
ए
त्यस कारणले गर्दाखेरि विष्णु माझी देख्न पाइएन, सुन्दरमणिले यो गरे अरे ऊ गरे अरे भनेर त्यो सुन्दरमणिलाई गाली गर्नु पनि ठिक छैन।
ती सबै गलत कुरा हो।
यदि सुन्दरमणि नहुँदो हो त विष्णु माझी कुनै दोहोरी साँझमा गएर बस्ने गायकहरू हुन सक्थेन।
भनेपछि यो इन्डस्ट्रीमा, दोहोरी इन्डस्ट्रीमा सबैभन्दा विष्णु माझी ल्याउनमा ठुलो हात सुन्दरमणिको छ।
सुन्दरमणि यस मानेमा क्या उनको ठुलो हात सुन्दरमणिको पनि छ, सुन्दरमणिलाई सपोर्ट गरे होइन, उनले गरेको काम ठिक लाग्यो क्या होइन। एक त महिलाहरू, म महिलाहरूलाई अपमान गर्न खोजेँ होइन, महिलाहरूलाई पुरुषहरूको अलिकति छाया चाहिन्छ क्या। राम्रो गाइडेन्स भएन भने जति राम्रो स्वर भए पनि केही लाग्दैन। थुप्रै स्वर भएका त धेरै गायिकाहरू छन्, गायकहरू छन्, तर गाइडेन्स कसको कस्तो राम्रो छ, कस्तो छ भन्ने कुरामा भर पर्ने रह्यो। त्यस कारणले गर्दाखेरि यो सुन्दरमणिले बन्धक बनाएर राखे भन्ने कुरामा चाहिँ म त्यसलाई विश्वास गर्दिनँ। मेरो भनाइ यति मात्रै के छ भनेदेखि सुन्दरमणिजीले इन्डस्ट्रीले तिर्न नसक्ने रेट राखिदिनु भयो, अथवा विष्णु माझीले इन्डस्ट्रीले तिर्न नसक्ने रेट राखिदिनु भयो, दोहोरी क्षेत्रले तिर्न सक्दैन होइन।
दोहोरी क्षेत्रले नै तिर्न सक्दैन त्यो।
जो दोहोरी गायक गायिका हुन्,
दोहोरी क्षेत्रका सर्जक स्रष्टाहरूको अलिकति दुखे चाहिँ त्यसमा छ।
अब कुलेन्द्रजीले अमेरिकातिर गएर कमाएर ल्याउनु भयो, के अरे सालको पातमा हाल्नुभयो होइन। अर्को कसैले चाहिँ होइन म त विष्णु माझीले राख्छु भन्ने उसको प्यासन रहेछ त्यो हाल्ला, तर कस्तो भने व्यावसायिक रूपले होइन विष्णु माझीले राख्नु पऱ्यो, यो गीतलाई विष्णु माझीले न्याय गर्छ भनेर छानेर राख्नु चाहिँ पाइएन होइन। हाम्रो स्टुडियोमा नआउनु भएको कति भयो कति भयो
कति जति वर्ष भयो त हजुरलाई जानकारी भयो?
भयो होला 70 सालदेखि,
5-6 वर्ष भयो लगभग।
70 सालदेखि विष्णु माझी हाम्रो 71 सालदेखि
7 वर्ष होला।
आउनु भएको छैन। एउटा गीत गाउन आउनुभएको होइन, 73तिर एउटा गीत गाउनुभयो, त्यसपछि आउनु भएको छैन।
73तिर, त्यसो भए 5 वर्ष भयो।
त्यो पनि यता सामाखुसी आएछ होइन, उता
उहाँको गीत पनि वर्षमा एउटा दुईवटा मात्रै आउँछन्, बढी आउँदैन।
होइन, अहिले तिर्न नसकेर हो, आउँथे होइन। विष्णु माझीले सहज तिर्न सक्ने 50,000 जति रेटमा गाइदिए भए विष्णु माझीको वर्षमा अब 50-60वटा गीत चाहिँ आउँथे यही कन्डिसनमा पनि, किनकि उहाँको स्वरलाई पैसा तिर्न मन खान्न।
ठेकिन सक्ने गीत आउँथ्यो होला।
अब त 2 लाख 3 लाख त कसले तिर्न सक्छ त नि।
दाइ अब एउटा यो कुरा गरिरहँदाखेरि हजुरकै आवाजमा विष्णु माझीसँग गाएको हामी एउटा पुरानो गीत सुन्छौँ। हजुरलाई जानकारी कतिको छ?
हे मूलको चिसो पानीले तिर्खा मेटायो, पापिनीले मुटुमा छुरी रेटायो। मूलको चिसो पानीले तिर्खा मेटायो, पापिनीले मुटुमै छुरी रेटायो भन्ने एउटा फर्स्टमा गायौँ हामीले विष्णु र मैले।
सबैभन्दा चलेको गीत चाहिँ कुन थियो तपाईँको विष्णु माझीसँग गाउँदाखेरि त्यति बेला?
यो पनि चल्यो त्यतिखेर, कति 1,02,000 कति क्यासेट बिकाएको थियो।
हजुर।
यो यसको अगाडिपट्टि राजु परियारले र लक्ष्मीजीले गाउनुभयो, त्यसको पछिल्लो साइडमा चाहिँ विष्णु माझी र मैले गाएको थियौँ।
ए हजुर। ए
विष्णु माझीको तेस्रो चौथो गीत हो जस्तो लाग्छ मलाई यो।
ए
त्यतिखेर 1500 दिएको थिएँ मैले उहाँलाई पारिश्रमिक।
कति वर्ष अगाडि दाइ कुरा यो?
त्यो त त्यही 60 59 60तिर होला,
59 59तिर विष्णु माझीको पारिश्रमिक 1500।
1500 दिएको थिएँ होइन। हुन्छ दाइ दिनु न, मिलाएर दिनु भनेर भने के अरे मैले 1500 दिएँ, उनले समात्यो नि, त्यतिकै भयो होइन। त्यहाँनिर चाहिँ यति रेट भन्ने त थिएन। अब भर्खर आएको थियौँ।
यो कुरा गरिरहँदाखेरि भनौँ न विष्णु माझीलाई दोहोरी क्षेत्रतिरै प्रवेश गराएका सुन्दरमणिले सँग हजुरहरूको यहाँको सम्बन्ध कतिको छ? उनी चाहिँ बजारमा अहिले कतिको देखा पर्छ? हजुरहरूसँग चाहिँ कतिको सहकार्य गर्नुहुन्छ?
सुन्दरमणिसँग मेरो साङ्गीतिक सहकार्य त कमै छ, किनभने म पनि स्टुडियोभित्रभित्रै रहन्छु।
हजुर।
स्टुडियो उहाँले प्राय हामी कहाँ गर्नुहुन्न, उता मालाश्रीतिर गर्नुहुन्छ। त्यही त हो नि, एक ठाउँमा जहाँ गरिन्छ त्यो गरिराख्ने कुरा नि रह्यो होइन।
हजुर।
पहिला चाहिँ मैले स्टुडियो नखोल्दासम्म हामी प्रिज्मा स्टुडियोमा धेरै भेट हुन्थ्यो, झन्डै झन्डै दिनकै जस्तो भेट पनि हुन्थ्यो। सुन्दरमणिजी पनि अब राम्रै मान्छे हो, त्यस्तो खालको ऊ होइन, अब राम्रै किसिमले काम गरिराख्नु भएको थियो। सपना म्युजिक भनेर कम्पनी चलाउनु भयो, अनि त्यो अहिले पनि सपना म्युजिकबाटै आउँछ ऊहरू अडियो भिडियोहरू। पहिला क्यासेटको जमानामा नि उहाँले काम गर्नुभयो। अब चिनजान राम्रै छ, उहाँसँग बोलचाल भेटघाट त हुन्छ कहिलेकाहीँ। आजभोलि उहाँ चाहिँ लुक्नुहुन्न त्यस्तो होइन।
यो कुरा गरिरहँदाखेरि तपाईँ सम्पूर्ण कलाकारहरू दोहोरी प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ। विष्णु माझी तथा सुन्दरमणि अधिकारी त्यस संस्थामा अहिलेसम्म आबद्ध छन् कि छैनन्? हजुरलाई जानकारी भएअनुसार।
मलाई छन् जस्तो लाग्दैन प्रतिष्ठानमा। त्यस कारणले म आजीवन सदस्य चाहिँ हो म,
हजुर।
तर कार्यकारी पदमा छैन। त्यस कारणले उहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, जहाँसम्म लाग्छ हुनुहुन्न मेरो विचारमा।
हजुर।
अब भएको भए त कमसेकम प्रोग्रामहरूमा, प्रतिष्ठानका कार्यक्रमहरूमा होइन, विभिन्न कार्यक्रमहरूमा उहाँ देखिनुहुन्थ्यो होला। त्यसलाई चाहिँ त्यसको बाटो गोरेटो खनेको गीत हो त्यो खास होइन।
हजुर।
त्यो चाहिँ कति राम्रो दमाईको छोरो, मेरो झिमझिम पानी, मैले चाहिँ नयाँ भाकामा भाका बनाएर त्यसलाई लाइभ दोहोरी गर्न सुरु गरेँ हौँ।
हजुर
अहिले त अब पुरानो भाकाहरूमा नि सबैले पुरानो भाकै गर्छन्, मैले मात्रै हो जहाँसम्म लाग्छ।
हजुर
राजु परियारले अलिअलि नयाँ भाका गर्नुभएको छ।
हजुर।
अनि त्यसमा चाहिँ यस्तो छ, हाम्रो 14 गते त्यसको सुटिङ हुँदैछ।
सुटिङ छ। हजुर।
हिजो आएर राजु परियारले गाइसक्नुभयो, आज मिक्सिङ हुन्छ,
ए हजुर, त्यो गीतको पुनः रेकर्डिङ भयो।
रेकर्डिङ भएर अब त्यसलाई अफिसियल गीत बनाउने भनेर लागेको छ।
हजुर। त्यसमा हामी अभिनय कसको कसको देख्न पाउँछौँ दाइ?
त्यसमा हाम्रो शरद भाइ हुनुहुन्छ, चल्यो बतास भन्ने गीतमा नाचेको भाइ।
हजुर।
त्यसपछि रिना थापालाई राख्ने कुरो भएको छ।
ए हजुर।
हामी त सिम्पल सिम्पल गर्छौँ, धेरै पैसा तिर्दैनौँ होइन, बरु त्यो गीतबाट कमाउँछौँ।
अब
दमाईको छोरोबाट पनि राम्रो कमाइ भएको छ होइन, त्यो हामी सबैको सम्पत्ति भनौँ न।
ए हजुर
राजु परियार, टिकापुन, म एककालको साझेदारी, अब कति पैसा आउँछ आएपछि खाउँला है, बाँडेर खाउँला है भन्ने हिसाबले गरेका थियौँ।
हजुर, सबै बाँडेर।
अहिले पनि त्यही गर्दैछौँ, इजी तरिकाले काम गर्छौँ हामी, त्यस्तो धेरै पैसा तिर्न सक्दैनौँ।
हजुर। अब त्यो गीत सुरु
हे छोयो मलाई मायाको तारले, ए मगर भाषा हवारले कि मावारले, कति राम्री मगरकी छोरी, ए कति राम्री मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
निकै नै राम्रो। अब यो संवादको अन्तिममा छौँ दाइ, अन्तिममा के भन्न चाहनुहुन्छ यो भिडियो हेरिराख्ने आम दर्शकवृन्दलाई, जसरी विष्णु माझीको विषयमा चासोको रूपमा लिएर अझ आउनुपर्छ भनिरहेका छन्, अब अन्तिममा छौँ, के भन्नुहुन्छ?
विष्णु माझीको विषयमा मैले के भन्छु भने दर्शकहरूलाई, विष्णु माझीको स्वर को त हामी सबै फ्यान नै हौँ होइन, हामी सबै शुभचिन्तक नै हौँ। उहाँको स्वरले चाहिँ ढलाउँछ नै त्यो स्वरको। अब आउने कुरामा चाहिँ विष्णु माझी आउनुपर्छ, इजिली आइदिए हामीलाई राम्रो हुन्थ्यो, नराम्रो हुन्थेन होइन।
हजुर हजुर
उहाँ आउन चाहनुहुन्न भनेर चाहिँ भएन, आउन चाहनु भएन भनेर चाहिँ सुन्दरमणिले गाली गर्न आवश्यक छ जस्तो लाग्दैन होइन।
हजुर।
हिजो एउटा चाहिँ स्ट्याटस देखाएको थिएँ एकजना साथीको, के विष्णु माझी आएर चाहिँ होटलमा टिकट गरिदिनु पऱ्यो, बाटोबाट नाच्दै हिँड्नु पऱ्यो, किन चाहिँ गरिराख्नु पऱ्यो यिनी कुराहरू? विष्णु माझी आउनुहुन्छ आफ्नो किसिमले आउनु होला। अब उहाँले अडियोमा आवाज दिनुभएको छ, ठिक छ, म भिडियोमा आउने कलाकार होइन, म भिडियोमा खेल्ने कलाकार होइन भन्ने टाइपको पनि थियो कि त्यो स्ट्याटस।
ए हजुर
कता कता ठिक लागेको थियो।
ए
दर्शक महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सबैलाई हेरिदिनुहोस् होइन, विष्णु माझीको स्वर राम्रो छ, उहाँ आउन चाहनुहुन्न भने स्वर सुनिदिनुहोस्, आउन चाहनेलाई हेरिदिनु नि त।
हजुर
हजुरहरू कहाँ आउनको लागि धेरै कलाकारहरूले धेरै चिज गुमाएर खर्च गरेर आउँदै हुनुहुन्छ, तिनीहरूलाई माया गरिदिने हुन्छ।
हजुर
आउने नचाहनेलाई किन खोज्ने, जो चिज पाइँदैन किन खोज्नुहुन्छ, पाउने चिज खोज्नुहोस् होइन भन्न चाहन्छु दर्शकहरूलाई सिम्पल भाषामा होइन। त्यस कारणले गर्दाखेरि अब एउटा कुरा त्यो भन्न चाहेँ। अर्को कुरा चाहिँ अब आलाप स्टुडियोलाई माया गरिदिनु होला। आलाप स्टुडियोबाट नयाँ नयाँ भाकाहरूको लाइब्रेरी आउँछ, अब हामीले गरेको कामहरूलाई पनि साथ दिनुहोला भन्दै अब आजका दुई चार कुरा यहीँ टुङ्गाम जस्तो लाग्यो होइन।
हजुर हजुर हुन्छ। समय संवाद दिनुभयो दाइ, यहाँलाई धन्यवाद दिन चाहेँ।
हस्, thank you, thank you.